हेलो वाट्सअप गाइज, के छ खबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला? अब म पनि सन्चै छु। आज हामी चाहिँ यसो फ्यामिलीसँग चाहिँ हाम्रो यो भाइरल रोड सुर्खेतमा चाहिँ हामी यसो घुमघाम चलिरहेको छ। हाम्रो पछाडि चाहिँ दुईजना दाजुभाइहरू देख्न सकिन्छ। मेरो साली, बुढी, बहिनी, अर्को बहिनी छन्, देख्न सकिन्छ पछाडि। तपाईँहरू कहाँदेखि हेरिरहनु भएको छ यहाँको भ्युजहरू यसो हेरेर चाहिँ कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्छ भिडियोको चाहिँ एउटा सानो मिठो कमेन्ट छोड्नु होला भन्न चाहन्छु म। आज तपाईँलाई चाहिँ म सुर्खेत भाइरल रोडमा चाहिँ हामी घुम्न निस्केका छौँ र यहाँको चाहिँ यसो वातावरणदेखि लगेर हरेक कुरा, हावापानी कस्तो छ, मौसम कस्तो छ भन्ने विषयमा जानकारी गराउनेछु। र दाजुभाइहरूले मेरो भ्लग चाहिँ हेरिरहनु भएको छ, तर चाहिँ अलिकति सब्सक्राइब पुगेन है। सब्सक्राइब गर्नु पऱ्यो, मिठो सब्सक्राइब गर्नु पऱ्यो, किनभने तपाईँहरूको एउटा सानो मायाले गर्दा चाहिँ हामीलाई चाहिँ केही ऊर्जा मिल्छ होइन। तपाईँले चाहिँ सब्सक्राइब हानिदिनु भयो भने काम गर्छ, तर यो सब्सक्राइब भन्ने कुरा तपाईँले मेरो कन्टेन्ट हेरेर मेरो भिडियोले तपाईँहरूको मन छोयो भने तपाईँहरूले चाहिँ सब्सक्राइब गर्ने हो होइन। दाजुभाइ ठिकै छ, जे होस् रमाइलो छ, जिन्दगी चलेकै छ। हामी कहाँ कसरी के गरिरहेका छौँ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अपडेट गराउँछु। भिडियोमा चाहिँ हेर्नु होला, भिडियो चाहिँ हेर्न नछुटाउनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म। र देख्न सकिन्छ, हेर्नुहोस् यो पछाडि ब्याकग्राउन्डमा चाहिँ अब हेर्नु यो टक्क हेर्नु त खेत यस्तो रोपिरहेको छ, खेत पनि बब्बाल बब्बाल छ, खेतहरू छ अनि है हेर्नु त बब्बाल बब्बाल खेत छ। आज किन हो मौसम राम्रो काम नगरेको के हो यस्तो भइरहेछ, देख्न सकिन्छ। हेर्नु खेतहरू भयो अनि यो हाम्रो काङ्ग्रेबीर जङ्गल है, जङ्गल छ, यो देख्न सकिन्छ यो भ्यू। यो हाम्रो भाइरल रोडको यो लेनहरू, यहाँ चाहिँ हाम्रो फ्यामिलीहरू बहिनीहरू चाहिँ भिडियो गराउन लागिरहेका छन्। त्यति क्यामेराले त्यति राम्रो साथ दिएको छैन, देख्न सकिन्छ। ठिक छ, जहाँसम्म।
हजुर
छोरी हेर त के गरेछौ,
छोरीहरू बसेको छु भने
गर्मी भएको छ तिमीलाई? हेलो गाइजहरू के छ खबर?
एकदम ठिकै छ। आज घुम्न आएको, गर्मी छ साह्रै, हल्का गाह्रो छ, छोरीलाई पनि गर्मी भइसक्यो।
छोरी
छोरीहरू बाबा भन्नु, छोरी
के गर्छौ छोरी? ल
गर्मी भयो।
सृष्टि के छ खबर, कस्तो लागिरहेछ?
ठिक छ, राम्रो एकदम रमाइलो छ यो वातावरण।
राम्रो लागिरहेछ?
हल्का गर्मी मात्रै भएर हल्का थोरै असर गर्यो।
ल एक दुई कुरा जाओस् त खै हाम्रो सानोको तर्फ मुखबाट चाहिँ के छ, कस्तो छ बुढाको भ्लग कस्तो लाग्छ?
एकदम ठिकै छ भ्लग त होइन, दिन प्रतिदिन भिडियोहरू अपलोड भइरहेछ। जस अब सबै साथीहरूले लाइकहरू, सब्सक्राइब, कमेन्टहरू मिठो मिठो गरिदिनु पर्यो। अनि हजुरहरूको साथ सपोर्ट पायौँ भने हामीले पनि केही भिडियोहरू सधैँ अपलोड भइरहनेछन्।
के छ
हजुरहरूको साथ सपोर्टको खाँचो छ हामीलाई, सबैले साथ
हाम्रो दाजुभाइले तपाईँहरूको लभ स्टोरीको भिडियो चाहियो भनेर कमेन्ट गर्नुभएको छ, के छ दिन सकिन्छ भोलि यो लभ स्टोरीको भिडियोहरू?
दिन सकिन्छ, आउँछ, वेट गर्नु होला, बस्नु होला। दिन प्रतिदिन हाम्रो भिडियो आउने नै छ, हेर्दै गर्नु होला।
ओके दाजुभाइहरू, अब हाम्रो चाहिँ यो लभ स्टोरीको भिडियो पनि अब एक दिन हामी हाम्रो त्यो पब्लिस गर्छौँ तपाईँहरूलाई। यो के के भयो भइरहेको थियो बिचमा। हाम्रो यो एउटा पिङ्की महारानी हुनुहुन्छ, के छ खबर, के छ भिडियोको बारेमा के भनौँ त, के छ कस्तो लागिरहेको?
ठिकै छ। भिडियोमा कमेन्ट गरिदिनु होला, सबैले हेल्प गरिदिनु होला, सानो सानो युट्युबरहरूले सहयोग गरिदिनु होला।
ए हेल्प भने के रहेछ
हेल्प भनेको हेल्प के सहयोग।
दाजुभाइ? तपाईँहरूको गाउँठाउँमा चाहिँ यस्तो खेतहरू है हरियाली होला। यो सिजन नै वर्षायाममा चाहिँ अब साउनको महिना विशेष गरी खेत मेलापात गर्ने, गोडमेल गर्ने, मकैहरू लगाउने है गाउँतिर यस्तै टाइम चलिरहेको होला र यहाँ पनि त्यस्तै छ। जे होस् अब केही समय फुर्सद त मिलाएसम्म हामीले घुम्ने रमाइलो गर्ने प्रयास त गरिरहेका नै छौँ। अब यो जुन मौसम हामी ट्याक्कै कति बजीतिर आयौँ भने दिउँसोको समय भएर पनि त्यो अलिकति क्यामेरामा त्यो क्लियरपन आएन होइन। अब मौसम केही परिवर्तन भयो भने हामी तपाईँलाई अपडेट गराउँछौँ। र अर्को कुरा भ्लगलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला दाजुभाइ। किन राखेको छोरीलाई?
ल छोरी ल।
छोरी
बसेर भनेको छु नि।
के गरेछौ? पानी खाने हो पानी?
यता हेर त,
ओइ छोरी लौ, हेर्दा हेर्दै छोरी पनि तरुनी भइसक्यो। ओइ छोरो हेर त, यता हेर।
हल्का मधुरो टाइपको आयो क्या है? ए।
ओके दाजुभाइ, यति भन्दै तपाईँहरूको यो दैनिक भ्लगलाई चाहिँ म यहीँ नै सकाउँछु। माया गरिदिनु होला, सपोर्ट गर्नु होला है। अब हामी नयाँ नयाँ युजर हो, सानो सानो युजरले चाहिँ सब्सक्राइब गरेर चाहिँ कमेन्ट छोड्नु होला, म सब्सक्राइब ब्याक गर्छु। जति पनि दाजुभाइले चाहिँ मलाई चाहिँ कमेन्ट गरेर छोड्नु भएको छ उहाँहरूको मैले सबैलाई उहाँहरूको आइडी खोलेर मैले सब्सक्राइब गरिदिएको छु है दाजुभाइ। तपाईँ हामी एकले अर्कोलाई अर्कोले अर्कोलाई गर्दै सपोर्ट गर्ने हो। जबसम्म चाहिँ हाम्रो जुन मोनिटाइज अप्सन खोल्दैन त्यहाँसम्म चाहिँ हामी सब्सक्राइब आदान प्रदान गर्ने हो। र अर्को कुरा के छ भने यो युट्युबमा चाहिँ हामी सानो सानो युजरहरूदेखि लगेर हामी सबै मिलेनौँ भने काम गर्न सकिँदैन। त्यसैले जति सक्दो हुन्छ सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला भन्दै ओके, बाई बाई। लाइक गर्नुहोला,